विद्यार्थी सेवकः पान्थः क्षुधार्तो भयकातरः भण्डारी प्रतिहारी च सप्त सुप्तान प्रबोधये। सप्त यी सात सुतेकाहरूलाई उठाउनु है। पहिलो हो विद्यार्थी, विद्यार्थीलाई उठाउनु, समयमा उठाइदिनु। विद्यार्थी भनेको कस्तो हो त भने विद्यार्थी शब्दको अर्थ हो विद्यायाः अर्थी विद्यार्थी, विद्या प्राप्ति गर्न चाहने व्यक्तिलाई विद्यार्थी भनिन्छ, ज्ञान प्राप्ति गर्न चाहने व्यक्तिलाई विद्यार्थी भनिन्छ। हो, ड्रेसै लगाएर आफूभन्दा गह्रौँको झोला बोकेर जानै पर्छ भन्ने हुँदैन। त्यो भनेको जसले ज्ञान प्राप्ति गर्न चाहेको छ त्यो विद्यार्थी हो, विद्यार्थी नै हो। त्यसैले विद्यार्थीलाई उठाउनु त्यस्तो छ। सेवक जागिर गर्नेवाला छ, 10 बजे पुग्नुपर्छ, 9 बजीसम्म सुतिरहेको छ, त्यो भएन नि त, उठाउनु पर्यो। सेवक पान्थः, पहिल्यै पहिल्यै जस्तो यात्रामा हिँडेको व्यक्ति, जस्तो कहीँबाट यहाँ आएर बस्यो फेरि अन्त हिँड्नु छ भने त्यस्तो व्यक्तिलाई पनि समयमा उठाइदिनु। ओहो, अझ एउटा यहाँ रोचक प्रसङ्ग के छ भने पुरुषोत्तम महात्म्यमा यो वर्णन छ, शयन गर्दा कतापट्टि सिरानी बनाउने भन्ने प्रसङ्गमा प्राक्शिरा शयने विद्या दक्षिणे धन सम्पदः पश्चिमे प्रबला चिन्ता तथा हानिस्तथोत्तरे, यस्तो केही छ, अन्तिम थोरै बिग्रो है, त्यही भाव त्यही हो। भनेको पूर्वमा विद्या, सिरानी गरेर सुते विद्या, दक्षिणतिर धन, पश्चिमतिर चिन्ता, उत्तरतिर अलि हानि हुन्छ, त्यही भएर नसुत्न सकेसम्म धेरै चिन्ता बढ्छ भन्ने छ। सुत्ने कुरामा होइन, सिरानीको कुरामा मानिँदैन। जस्तो पूजा गर्दा उत्तर फर्किनु एकदम बेस्ट भयो, उत्तरतर्फ फर्किएकी नदी पनि विशेष मानिन्, तर उत्तरतर्फ सिरानी बनाउनु चाहिँ राम्रो मानिँदैन। अब यहाँ घरमा शयन गर्दा प्राक्शिरा शयने विद्या ठिकै हो, तर ससुरालीमा सुत्दा दक्षिणपट्टि सिरानी गराएर सुत्नु भन्ने छ क्या त्यहाँ होला। अब कस्तो भयो भने यहाँ घरमा शयन गर्दा पूर्व सिरानी बनाउनु, ससुरालीमा शयन गर्दा दक्षिण सिरानी बनाउनु र प्रवासमा छौँ भने पश्चिम सिरानी बनाउनु भनेर पुरुषोत्तम महात्म्यमा छ। त्यो प्रवासीले किन त्यस्तो गर्नु पर्यो? उता सामान लिएर आएको हुन्छ, धन सम्पत्ति हुन्छ, टाढा जाने हुन्छ, उसलाई चाहिँ टाइममा उठ्नु पनि पर्छ, हिँड्नु पनि पर्छ है। त्यस्तो व्यक्ति पूर्वपट्टि सिरानी बनायो भने त आनन्दले सुतेर त भएन नि त, अलिअलि चिन्ता त हुनु पर्यो उसलाई, किनकि कोही थोरै पनि यसो छोइए पनि थाहा पाइनु पर्यो। त्यसैले श्वान निद्रा, कुकुरको जस्तो निद्रा हुनु पर्यो कि। त्यसैले प्रवासमा भएको व्यक्तिले पश्चिमतर्फ सिरानी बनाएर सुत्नु। अनि विद्यार्थी, अब उठाउनु पर्ने कुराको प्रसङ्ग छ, कसलाई उठाउने भन्ने कुरामा विद्यार्थीलाई उठाउनु, सेवकः जागिर गर्ने व्यक्तिलाई उठाउनु, पान्थः यात्रुलाई उठाउनु। विद्यार्थी सेवकः पान्थ क्षुधार्तो भयकातरः, भोकले आत्तिएको व्यक्ति अथवा कहिलेकाहीँ बालबच्चा नखाइकन सुत्छन् नि त छिटो निद लागेर, त्यस्ता व्यक्तिहरूलाई उठाएर भए पनि खुवाउनु। भयकातरः, धेरै डराइरहेको व्यक्तिलाई निदाउन नदिनु, यो साइन्सले भन्छ होला के छ, अलिकति मानसिक तनाव भइरहेको व्यक्तिलाई चाहिँ निदको भित्र गहिराइमा जान दिनु हुँदैन, उसलाई भित्र असर गर्छ भनेर चाहिँ बरु बाहिर जे देख्छ घुम्छ हेर्छ, तर भित्रभित्रै चाहिँ किनकि मन त जागृत हुन्छ अरू सुते पनि, अनि चिन्ता पर्ने नै मनमा हो, अनि त्यो अझै डिप जान्छ भनेर उसलाई चाहिँ अलि आत्तिएको व्यक्तिलाई, डराएको व्यक्तिलाई चाहिँ निद्रामा सुत्न नदिनु, उठाइदिनु भन्ने चलन छ। त्यसरी भण्डारी, भोले भण्डारी, भण्डारी भनेको भण्डारी नै हो। त्यही भएर अब भण्डारी सुतै सुतै गरेपछि त हामीले के खाने हो? अनि त्यही भएर भण्डारी प्रतिहारी च द्वारमा बस्ने व्यक्ति पनि सुत्नु भएन। त्यसैले यी यी व्यक्तिहरूलाई चाहिँ सुतेको समयमा उठाउन मिल्छ। यी बाहेक वृद्ध, रोगी, बालबच्चा इत्यादिलाई चाहिँ उठाउँदा पाप लाग्छ।